हामी चाहिँ गोर्खा जान लागेको, गोर्खा के अरे गोर्खा के अरे हामी जान लागेको कता रे? मैले पनि बिर्सेँ यार।
ओखले।
ओखले, गोर्खा ओखले जान लागेको। यहाँ बाइक घरबाट 1 किलोमिटर हिँड्दैमा बाइक बिग्रेर हामी चाहिँ यहाँबाट बाइक बनाएर निस्क्यौँ। हाम्रो ड्राइभर जङ्गलमा छौँ। अब टाइम लाग्छ होला। राम्रो राम्रो नानीहरू गएको छन्, आमाहरू बुवाहरू हिँडिरहनु भएको छ। आज के रहेछ, आज सबै आज के आश्रम साश्रमतिर गएर आउनु भएको हो कि
सत्सङ्ग।
सत्सङ्गतिर गएर आएको।
ओ, यहाँ त बाटो ब्लक छ यार।
हामी चाहिँ अब सिधै ठ्याक्कै यो भरतपुरको हामी ठ्याक्कै पारस प्रसाद निस्किने बाटो हो जस्तो लाग्यो मलाई यो चाहिँ
उतै बाटो ब्लक छ।
हो। तर यो चाहिँ ओहो हो खतरा ठुलो यो त, ओहो नेपाली लेमुजिन हो क्या यार गाडी। ओ my God, ओहो कति लामो छ यार यो त।
यो नेपाली रोल्स रोइस।
ओहो यत्रै थियो त, हिजो पनि थिएन है, यस्तो अलिक छोटो छ है।
हिजो त आधी।
ए यो त एकदम अच्छा रेलगाडी, केपी बाको रेलगाडी हो यो, केपी बाको हाम्रो लोकल रेलगाडी यो चाहिँ होइन। अब केपी बाको लोकल रेलगाडी चाहिँ अब हामीले छोडेर हिँडिसक्यौँ। हामी चाहिँ अब पारस बसराट निस्क्यौँ। अब ठ्याक्कै पारस बसराट निस्केर चाहिँ हाकिम चोक जाने थियो। हाकिम चोकबाट ठ्याक्कै अनि हामी ओहो यहाँ त बाटो यस्तो रहेछ नि त साथी, ओर्लिनु पर्छ होला नि त है।
पर्छ पर्छ, ओर्लिनै पर्छ।
ओर्ली ओर्ली साथी ओर्ली, किन रिस्क लिनु, अब ज्यानको पनि जोखिम बाइकको पनि जोखिम केटा।
त्यो पनि
ल बिस्तारै जा, बिस्तारै बिस्तारै हिँड, बिस्तारै। मैले समातेँ। फोटो भन्ने छ यहाँ एउटा रोज फोटोमा आइपुग्यौँ हामी। रोज फोटोमा चाहिँ अलिकति एउटा सामान लिन्छ, त्यो सामान लिने बित्तिकै हामी चल्दिहाल्छौँ। हाम्रो यहाँ धेरै काम पनि छैन। ल धन्यवाद, हामी यहाँ आइपुग्यौँ, अब हामी यहाँबाट जान्छौँ। ए ठ्याक्कै गोर्खा घ्याम्पेसालबाट थोरै माथि 2-3 किलोमिटर माथि अलि ओखले भन्ने ठाउँमा जान लाग्यो। अब टाढै छ भन्छन् अब मान्छेले, टाढै होला पनि अब भनेअनुसार त। अब त्यस्तै आबु खैरेनीबाट त्यस्तै 52 किलोमिटर जति छ भन्ने कुरोमा हाम्रो गइसक्नु भएको साथीहरूले बताउनु भएको थियो। अब त्यो ठ्याक्कै हो कि होइन चाहिँ अब गएर थाहा हुन्छ। उस्तै उस्तै हाम्रो एउटै प्रकारको हाम्रो यो प्यासन भएको मान्छेसँग चाहिँ भेट्न जाँदैछौँ हामी। त्यो उहाँ चुतिया व्यक्ति चाहिँ अब हुनुहुन्छ होला यतैभित्रै। उहाँको पसल चाहिँ यही हो है, थिम्स स्टुडियो, ठ्याक्कै हाम्रो यो धारे चोकमा पर्छ। हो
कता आउनुहुन्छ?
यहीँ हुनुहुन्छ हाम्रो यहाँको साहु है। अब साहुलाई हामीले यहाँ चक्कु ल्यायौँ
म झ्याप्छु ल यो गर्मीले
र I love you
एकदमै।
हट्न अब
हाम्रो सफलजी, हामी एनसी 5 किलोमा घर भए।
त्यो कारमा
हामी चाहिँ आपटारीबाट अगाडि निस्किसक्यौँ। बाटो चाहिँ दामी छ यताको।
हरिया जङ्गल छिचोर्दै लाग्यो हामी गोर्खातिर है साथीभाइहरू। ठुला ठुला पहाडलाई पछाडि पार्दै लाग्यो हामी अझै गन्तव्यको बाटोतिर अगाडि बढ्दैछौँ। यो चाहिँ हाम्रो नारायणघाट मुग्लिनको व्यस्त सडक हो। यसमा चाहिँ हाम्रो एक मिस्टेक भयो भने सकियो, खोलामा पुगिन्छ। त्यही भएर हामी विचार पुर्याएर आफ्नो लागि बाटो हेर्दै हिँड्दैछौँ। लगभग लगभग मेरा साथीभाइहरू चाहिँ 45 मिनटको समयको अन्तरालमा नारायणघाटबाट मुग्लिन प्रवेश गर्नुभएको छ।
अहिले ठ्याक्कै मुगलिन कटियो होइन। अब हामी पोखरा जाने बाटोतिर लाग्यौँ। पोखरा जाने बाटो लाग्यो। अब त्यहाँ ठ्याक्कै आफू खैरेनीबाट फेरि उता गोर्खा जाने बाटोतिर लाग्नुपर्छ।
यो चाहिँ हाम्रो नयाँ पुल हो, उतापट्टि पुरानो पुल छ। पुरानो पुलतिर चाहिँ अहिले त्यति गाडीहरू हुँदैन। त्यहाँ चाहिँ अब लड्का लड्कीहरू बसिरहन्, त्यस्तै हो। त्यहाँ चाहिँ अब डेटिङ स्पोट हो त्यो चाहिँ। यो चाहिँ हामी चाहिँ आबु खैरेनी आइपुग्यो अब है, आबु खैरेनी आइपुग्यो। अब यहाँबाट चाहिँ हामी यतापट्टि साइडतिर जानुपर्छ। अब सिधै गयो भने चाहिँ पोखरा जान्छ, हामी चाहिँ यता साइडतिर लाग्नुपर्छ। अब यता साइड चाहिँ अब गोर्खा बजार जाने बाटोपट्टि हो त्यो। अब ठ्याक्कै यहाँ अगाडि चोक आउँछ, चोकबाट यसो लाग्नुपर्छ हामी यता साइडमा। अब यता लाग्नुपर्छ हामी, यता लाग्यो। अब हामी गइन्छ र यहाँबाट सिधै अब गोर्खा बजार एक्सप्रेस।
अब हामी एकछिन रोकिन्छ,
के भन्ने दिपेश,
अब हामी एकछिन रोकिन्छ।
के भन्छ, रोकौँ एकछिन, अब आनन्दले बसौँ एकछिन। अब हामी चाहिँ एकछिन यहाँ बसिन्छ, थके मारिन्छ। ए
खै खै भन्छन्, खिच्दा देखेर पनि खै भन्छन्, ढिलो भएपछि भन्ने हामी निस्किन लाग्यो।
पानी किन लाग्दैन?
हामी अहिले आबु खैरेनीमा हो, अब गोर्खा जान लाग्यो।
अर्जुन गएन?
आबु खैरेनीमा हो के
ए बाटो कस्तो रहेछ?
बाटो त अब आबु खैरेनीसम्म राम्रो छ,
बाटो राम्रो छ, तपाईँ चुप लाएर भन्नु न कति जति हाल्यो होला, गेस गर्नु न तपाईँ,
सम्झाउनै पर्ने भयो एकचोटि,
सम्झाउनै पर्ने भएको क्या दाइ,
हजुर।
गेस गर्नु न कति जति हालिदियो होला।
हिसाबै गर्न लाग्यो क्या यार। तपाईँलाई 2-4 लाख चाहियो भए म फोन काटेर जान्छु।
घरमा त फेरि अनि होटलमा?
हजुर
होटलमा
होटेलमा बाटोमा हो कि भर्खर गाडी रोकेको कि बाइक रोकेको यहाँ एकछिन अब जाने हो कि निस्किहाल्ने हो। त्यहाँ तपाईँलाई फोन गरेको, तपाईँ उल्टो उल्टो कुरा गर्छन्।
जान जाने पट्टि
उयो सम्झाउनु दाइलाई
तपाईँलाई कति जति लाग्छ भने क्या
कति कति हालिदिउँ भन्नु न, कति कति नाटक गरेको। ए अहिले 1 रुपियाँ हालेर छोडिदिन्छ नि, थाहा हुन्छ नि।
अब त्यस्तो पनि डन छ मलाई।
हेर्न 1 रुपियाँ हालिदिउँ, एक एक रुपियाँ गरेर हालिदिउँ दाइ, दिनको 1 रुपियाँ हाल्नु पर्ला जस्तो छ तपाईँलाई।
बिचरा, म सम्झाउँछु ल।
अब
दाइ दाइ दाइ
हजुर।
ल भन्नु न, के अरे कति जति जति चाहिँ हालिदिने हो तपाईँलाई, तपाईँको गेसमा चाहिँ कति जति आयो होला जस्तो लाग्छ?
हालिदिने हो।
केटाहरूले रेकर्ड गर्दा मलाई चाटिरहन्, हाल्यो जति हुन्छ त्यति हाल्यो।
रेकर्ड गर्नु त उता गोबर लिएर राख मासला।
त्यस्तो तपाईँ
दाइ भन्नु न कति हालिदिउँ?
खै छ त त्यही हाल।
मैले 6,500 हालिदिएँ, 500 रुपियाँ एक्स्ट्रा।
यो तनै देखाएको पैसा
टन्नै दिए होइन, अझै 400 रुपियाँ कम देखान्।
टन्नै देखायो किन त
अनलाइनमा त्यति मात्रै रहेछ भाइ, अब पछि मिलाउँला है भने, अनि ल भने। बाइकमा पनि तेल हालेको हालिदिउँ।
भइहाल्यो। हुन्छ हाल्दैन,
अहिले भर्खर इमर्जेन्सी हो कि उहाँ पुगेर हालिदिने नि त।
हुन्छ ब्याङ्कको के गरिदिन्छ, ब्याङ्कमा हाल्छु।
ल मलाई पठाएर छोड्नु, म अहिले उहाँ गएर हाल्छु। अहिले खाजा खाने बेलामा रोक्छु, गोर्खा बजार गएर हालिदिन्छु है। क्यास लिने भए हाम्रो घर जानु, म बाबाकोमा हालिदिन्छु न है।
होइन होइन, क्यास चाहियो।
ल दाइ ल, त्यसो भए
भोलि म पनि जान्थेँ, भोलि फर्किन्थेँ नि तिमीहरू, पर्सि बिहा पुगिन्थ्यो।
ए कहाँ बासु दाईलाई बाइक छोडिदिए भए नि हुन्थ्यो।
होइन यसो क्या जान पायो भने यसो पैसा आउँछ नि त।
अँ पहिले 5000को डिल भयो, 5000।
लभली जोडी, लभली जोडी। हामी चाहिँ अब ओ भाले, हामी चाहिँ अब यो आबु खैरेनी छोडेर गोर्खातिर जाने बाटोतिर लाग्यो होइन। अब यहाँबाट त्यस्तै गोर्खा बजार चाहिँ त्यस्तै 20-22 किलोमिटर जति होला सायदै मेरो अनुमानमा चाहिँ। अब मैले गएको केही हेरे पनि छैन, केही देखाए पनि छैन त्यहाँ चाहिँ। मेरो अनुमानमा चाहिँ त्यही लाग्छ है मलाई। अब त के हो त, अब गएपछि थाहा हुन्छ। अब जति भयो के गर्ने। 4 किलो भन्ने ठाउँमा आइपुग्यो हामी, 4 किलो भनेपछि 12 किलोबाट चाहिँ हामी यता हामी देब्रे हो कि दाहिने लाग्नु पर्ने जस्तो कुरो आएको थियो। अब त्यही होला, बाटो त ठिकै छ यहाँ त, यतासम्म त राम्रै बाटो छ। अब यसो हेर्दाखेरि पनि अब सिन पनि राम्रै सिनहरू छ सबै होइन। अब हाम्रो अब राइडर साथीहरूले पनि अब राइड राम्रै गर्नु भइरहेछ। अब यसो हेर्दाखेरि चाहिँ दामी देखिएको क्या यो ठाउँ चाहिँ। अनि यहाँ चाहिँ यस्तो ब्लाइन्ड स्पट छ कि यहाँ चाहिँ हर्न मिस गेम निस्किन्छ यहाँ। के गर्छ ओइ ढुङ्गा झरिरहेको रहेछ यार यहाँ।
जाडो भए
अँ क्या, हामी चाहिँ 13 किलो बजार आइपुग्यो गोर्खाको। हामी चाहिँ ठ्याक्कै गोर्खाको गेटबाट भित्र छिर्यो होइन। यो यता चाहिँ गोर्खा बजार छ, यो घरको साइडबाट देखिन्छ, अलिअलि देखिँदैन। गोर्खा बजार छ, त्यो पनि अब बजार बजारै हो, तर ओ my God यताको दामी देखाएको छ यार साथी। त्यो पनि बजार बजारै हो हुन त, बजार बजारै भए पनि यता अलिकति बस्ती भइसकेको छैन। रेलिङ सेलिङ हालेर गोर्खा हो, गोर्खा राम्रै हुन्छ भन्ने कुरो पहिलेदेखिबाट। अब गोर्खा वास्तवमा भन्ने हो भने अब माओवादीको केन्द्र नै हो। अब पहिलेदेखि अलिक विकसितै भइरहेको हो। त्यो यतापट्टि गोर्खा बजार देखिन्छ। बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्डको चाहिँ अब यो अड्डा नै हो भनौँ, अब अड्डै त भन्नु पऱ्यो। अब पहिलेदेखिबाट राजजमाएर बसेका अब पृथ्वीनारायण शाहको पनि अब यो जन्मथलो, अब गोर्खाकाली माताको पनि यो जन्मथलो यहीँ हो। अब गोर्खाकाली दरबार थोरै माथि पर्छ गोर्खा बजारबाट चाहिँ। अब हामी चाहिँ अझै त्यस्तै 3-4 किलोमिटर जति अगाडि हिँडेपछि हामी ठ्याक्कै गोर्खा बजारको मेन चाहिँ जुन बस्ती हुन्छ नि हो त्यहाँ चाहिँ पुगिन्छ हामी बजारमा। हामी नि पहिलोचोटि जाँदै हो। अब यहाँ गोर्खा बजारसम्म त एकचोटि आएको हो म पनि। राइडर साथी नै आउनुभयो। लक्ष्मी बजार आबु खैरेनी 20 किलोमिटर, गोर्खा दरबार 7 किलोमिटर। यहाँबाट अगाडि 7 किलोमिटरमा चाहिँ गोर्खा दरबार रहेको छ। जाउँ हेरौँ कस्तो छ बाटो। बाटो त राम्रै छ। यहाँबाट अगाडिको बाटो हाम्रो कस्तो हुन्छ के हुन्छ, यता अलि मर्मत कार्य हुँदै रहेछ। पानी चाहिँ यसरी बोक्नुपर्ने हो। यताको पानीको सुविधा अलिकति सुविधा नभएको हो कि मान्छेले बोकेर हिँडेको देखिरहेको छ। मान्छेले ग्यालिनमा अथवा गाग्रीहरूमा बोकेर हिँडिरहेको देखिरहेको छ। सायद अब पानीको चाहिँ अभावै होला यो ठाउँमा, अलिकति उच्च ठाउँमा छ। यही हो गोर्खा बजार, बजार यही हो। अब धरमटारी आइपुग्यो। धरमटारीमा सुनचाँदी, धरमटारी सुनचाँदी पसला भन्ने कता कता विज्ञापन सुनिन्थ्यो धुरामा, धादिङमा बस्दाखेरि गोर्खा एफएममा, यतै त होला नि नारायण सुनचाँदी पसला भन्ने सुनिन्थ्यो, रुबिन सुनचाँदी पसला।
अरू घर जाने बाटो
ठ्याक्कै हामी चाहिँ यहाँबाट यता जाने आरुघाट जाने, आरुघाट घ्याम्पे जाने बाटो यही हो, यो बाटो रहेछ।
विशाल कोट झालीघाट यही हो।
अब हामी यता जाने होला, गाडी आएन आउँछु नि, गाडी आयो नि रोकिहाल्छु नि।
यो पछाडि गाडी मात्रै आउने।
अब हामी चाहिँ यता जाने होला, आएन आएन, यता लाग्यो। हामी चाहिँ अब आरुघाट जाने बाटो, घ्याम्पेसाल बुङकोट जाने बाटो यतातिर लाग्यो। अब हामी चाहिँ एकतिर रोकेर खाजा खाइन्छ होला सायदै।
हेरे अलिक राम्रो छ ठाउँमा त।
कहाँ बस्नु उकालो चाहिँ एकदमै उकालो छ जस्तो है, एकदम उकालो छ जस्तो है।
त। ओहो हो हो ओहो प्रचण्डजी, ओहो फलफुल सलफुल किन्ने हो कि भन्ने कुरो आयो। अब हामी यहाँ खाजा खानालाई रोकिएका छौँ एकछिन।
थियो, त्यही भएर उनीहरू।
अरू खाजा के के पाइन्छ होला दाइ, ल भन्नुहोस् त।
समोसा तरकारी, समोसा चाट, चाउमिन, मोमो।
चटपट बनाइदिनु, दुईवटा मोमो ल्याइदिनु।
चटपट बनाइदिनु एउटा, दुईवटा मोमो। हामी चाहिँ अब निस्किन लागेको। हामीले चाहिँ यहाँ यो मनोज चटपट एन्ड खाजा घरमा चाहिँ खाजा खाइयो। अब निस्किने हामी अब यहाँबाट ठ्याक्कै 1 घन्टामा घ्याम्पेसाल पुगिन्छ भन्ने कुरो छ। अब के हुन्छ बाघ अब अब लाग्यो हामी अस्पताल मार्ग भनेपछि यो पक्का पनि यो अस्पताल हो, अस्पताल यो अस्पताल मार्ग देखेको छ त्यहाँ। गोर्खा हस्पिटल भनेको यही होला सायदै, जुन मेन जुन हस्पिटल छ गोर्खामा त्यो हस्पिटल चाहिँ यही होला सायदै हो। अब हामी जाने चाहिँ आरुघाट जाने बाटो यता एकछिन बसियो अनि अब सोधियो लोकेसन कता हो के हो भनेर, मास्तिरै हो भन्ने कुरा आयो। त्यो चाहिँ 20-25 मिनट अगाडि चाहिँ घ्याम्पेसाल भन्ने ठाउँ छ अरे, त्यहाँबाट त्यहाँ अलि नपुग्दैकन चाहिँ गयापानी भन्ने ठाउँतिर लाग्ने भन्ने कुरो भएको थियो। नेपाली हो नि, टिप्परको पछाडि नि बसिदिन्थेन मान्छे नेपालीलाई। म त डन हो डन, नेपालीलाई कसैले सक्दैन क्या भने। नेपालमा एमसिसी पास गर्नु पनि भाग्यमानीको कुरो छ। अहिले अब एमसिसी फेल भइहाल्यो फेरि है। अमेरिकालाई भाग्यमानीको कुरो छ, अमेरिकाले बाउ पाएको थियो यार, फेरि फेल गराइदियो। यस्तो नेपाली त कहाँ पाइन्छ, जहाँ पनि एडजस्ट गर्ने मान्छे यार। नेपाली जहाँ पनि एडजस्ट गरिदिन्छ। मलाई तरकारी छैन भने मोही र भात खाइदिन्छ,
के भात के भात
चिया भात खाइदिन्छ यार। के हो यार, मकै र मोही खाइदिन्छ जाडो हुँदा, के अरे गर्मी हुँदा, अनि जाडो हुँदा मकै र चिया खाइदिन्छ मुला। अनि अब मुला ठिक्क बेलामा मकै र मुलाको पात खाइदिन्छ। मान्छेले के गर्दैन मुला, नेपालीले के चाहिँ गर्दैन, नेपालीले गर्न सक्ने के छ मुला? गफ लगाइदिन्छ मुला नेताहरूले। नेताहरू जस्तो कमेडी त को छ र नेपालमा यार? वास्तवमा कमेडी क्लबमा कमेडी च्याम्पियनमा जाने नै हो भने त हाम्रो केपी बाला र शेरबहादुर देउवा अनि प्रचण्डजीलाई चाहिँ लिएर जानुपर्छ क्या वास्तवमा। उहाँहरूले त चुक्क बोल्दा पनि हाँसै उठ्यो कि, उहाँहरूले त जोक मार्नै पर्दैन। म यत्तिकै ल म देश विकास गर्छु भन्ने बित्तिकै अलिकति भाषण लाउँदा पनि त अब त्यो पुरै के अरे कमेडी नै हो क्या त्यो, अब कमेडी नै भन्नुपर्छ। अब केपी बाको त पुरै नसुनौँ, केपी बा मान्छे होइन नि, यिनी त एकदम यो एउटा यो जीवितै जीवितै हुन्। यो किडनीले बचाएको त्यो अब विदेश गएर किडनी गरेर ट्रान्सप्लान्ट गरेर आएर बचाएका हुन्। तर यो बुढाको कुरो गफ सुन्नलाई चाहिँ गफ चाहिँ मजा हो, फेरि गफ सुन्न चाहिँ मजा हो, तर त्यो बुढाको त्यो गफ पत्याउन चाहिँ हुँदैन। फेरि हाम्रो केपी बाको गफ पत्याउन चाहिँ हुँदैन फेरि। अब त्यही हो, अब केपी बाको गफ चाहिँ नपत्याउने। अनि शेरबहादुर देउवाको त कुरै बुझ्दैन होइन, किन चाहिँ उ गर्नु पऱ्यो त्यो, अब दिमाग लगाइरहने कुरै भएन। अब उहाँको कुरै बोली बुद्धि बुझिँदैन हामीले। अब मैले अब उ गरेर त होइन, जे भयो नि अब भएको कुरो भने हो। अब म चाहिँ ओर्लिन्छु गाइज,
किन म यो खोल्छु कि
म ओर्लिन्छु। ले झोला। बाटो यस्तो छ यार, अब बानी छैन यस्तो बाटोमा चलाउनु, बानी भयो नि। अब हाम्रो घोडा अलिकति सानो छ क्या, एउटा खुट्टा अलिकति उ छ घोडाको, त्यही भएर अब हाम्रो घोडा अलिकति गाह्रै छ लैजानु खै। खै त यार हिलै हिलो त यार त्यो त यार। तै केपी बाको गफ गरेर त यार प्रचण्डजीको विकास देखिहाल्यो नि फेरि। केपी बाको गफ गर्दा गर्दा प्रचण्डजीको विकास देखियो कि। ल आउनुहोस् हजुर आउनुहोस्।
ओहो हो, दिपेश, केपी बाको गफ सुन्दा सुन्दा प्रचण्डजीको विकास देखियो है। या के बाटो हो यार यस्तो यार, डरै लाग्ने यार यस्तो चिप्लो है। गोर्खाको बजारतिर चाहिँ बाटो राम्रै थियो, के हो यो यार, अलिकति भित्र छिरेपछि बाटो खै विकास हुँदैन गोर्खा बजार पनि। बाबुराम भट्टराईजी र यो प्रचण्डजीले चाहिँ हेर्नै पर्ने हुन्छ क्या यो भिडियो। कस्तो चिप्लो है बाटो, पुरै चिप्लो हो क्या। के बाटो हो यस्तो, फक म त ओर्लिन्छु यार, सक्दैन यस्तो बाटो जान, म त सकै नि जान्न। त काम सुरु हुँदैछ। अब हजुर
सब पानीले लथालिङ्ग बनायो क्या आज।
अनि सबै पानीले एकदमै यो लास्टै हिलो छ है। अब हिँड हिँड अगाडि हिँड, जा अगाडि म आउँछु, म बस्दिनँ क्या यस्तो बाटो, यस्तो हिलो बाटो हिँड्दा त नि। अब यो बाटो चाहिँ यहाँबाट वहाँसम्मै त्यस्तै छ। अब उतापट्टि त्यस्तै थियो। अब ठ्याक्कै अब यो बाटो 200 किलोमिटर जति, सरी 200 मिटर चाहिँ बाटो अलिकति कच्ची बाटो छ अरे। गाउँमा अब हामी पहिला गाउँमा हुँदा त हिँडेको हो, तर अहिले त्यति बानी छैन, मलाई डर लाग्छ यो बाइकमा उखाल्नलाई। बाइक अलिकति अफरोड गर्न मिल्ने बाइक भए हुन्थ्यो। अब हाम्रो घोडा अब अलिकति सानो हो, घोडाको खुराक पनि अलिक सानै हुन्छ, त्यही भएर हो। ल अगाडि गएपछि बाटो राम्रो भएपछि बल्ल हजुरहरूलाई देखाउँछौँ है त गोर्खा। अब अहिलेको लागि एकछिनलाई यही भयो, केही देख्दैन। हाम्रो चाहिँ यहाँनिर काँडगुले कण्ड खनाइ भएको गाइस, बाइकको टायर च्यातेर यस्तै हो। हामी चाहिँ अब आउँदै थियौँ बाटोमै, राम्रो थियो बाटोमै बाइक चाहिँ अब बाइकले धोका दियो भनौँ। अब बाइकको पाङ्रा नै, पछाडिको पाङ्रा नै पङ्चर भयो। यहाँ चाहिँ अब वर्कसप छ के अरे, वर्कसपको मान्छे चाहिँ हुनुहुन्न, वर्कसप छ यहाँ चाहिँ।
भ्लगर हुनुभएको छ।
मारौँ भन्न खोजेको थियो, थकै मारियो यो आधी घन्टा जति, एक घन्टा जति थकै माऱ्यो बाइकले। अनि त्यहाँबाट हामी चाहिँ अहिले निस्क्यौँ होइन। अब हामीलाई अझै लाग्छ होला 45 मिनट 40 मिनट जति पुग्नलाई नै, अब समथिङ अब त्यस्तै लाग्न सक्छ ठ्याक्कै। अब अनि अब गएर अब सुतिहाल्ने होला आजको लागि चाहिँ। अब भ्लग चाहिँ अब गएपछि एकचोटि गरिन्छ। अनि अहिले चाहिँ अब यति होला सायदै। अब अँध्यारो भइसक्यो। अब हाम्रो गाडीको लाइट पनि त्यति अलिकति ऊ छैन कि, हेडलाइट अलि अहिले अलिक मलिलो मलिलो नै छ, त्यही भएर।
अब ठ्याक्कै हामी अब गएपछि ठ्याक्कै अब हामी घरमै पुगेपछि चाहिँ अनि हाम्रो कुराकानी के हुन्छ पुग्यो। अब बाइक त्यहाँ राखियो, बाइक राखेपछि तल जाँदैछौँ।
स्प्लेन्डर म आउने नै थिइनँ खासमा, अनि मैले चाहिँ गाडी ममा खोजिरहेको थिएँ क्या, फेरि भोलि गाडीमा निस्केर कतिखेर आउने, गाडी मान्छे लाइन नै ठाउँै थिएन नि त।
तल माथि बाइक माथि राखेर तल जानुपर्ने रहेछ। यहाँ थोरै स्ल्याब जस्तो छ, अब ढलान जस्तो बाटो, त्यो त्यही बाटोबाटै आएको हो।
अनि अनि यो बाइक लिएर हिँड्न नि फेरि अप्ठ्यारो छ कि गाह्रो हुन्छ नि।
के यहाँ पानी परेको थियो भर्खरै?
पानी परेको होइन यो चाहिँ यो त्यतिकै बगाएको हो कि।
तलतिरै हो कि ए यता हो?
होइन, सिधा सिधा जान्छ। हाम्रो घर चाहिँ योभन्दा पछाडि
आइपुग्यो जस्तो छ, आइपुग्यो जस्तो छ हो नि।
फर्स्ट टाइम हो र यतातिर,
यहाँ त फर्स्ट टाइम हो यो ठाउँमा चाहिँ
बिहे घर चाहिँ यताबाट, योभन्दा पल्लो है।
यता पछाडिबाट जान्छ यता। यो भ्लग पनि बनाइन्छ।
हजुर ठ्याक्कै अब आइपुग्यो।
रमाइलो एउटा मेमोरी हो नि त।
ठिक हो त्यो त, राम्रो हो। बाइक चलाउनु गाह्रै भयो होला भनेपछि यो बाटो खतम नि तलबाट उताबाट छिरेको भए राम्रो थियो।
होइन अरू भन्दा नि बिचमा बाटोमा बाइक दिन्छ नि त।
ल आइपुग्यो जस्तो छ। यही हो घर चाहिँ।
यतापट्टि ल बसौँ ल।
ल आइपुग्यो, हामी चाहिँ आइपुग्यो।
यो मान्छे।
नमस्कार है सबैजनालाई।
पाइएन। ल सबैजना नमस्कार है, नमस्ते। आइपुग्यो रहेछ घर चाहिँ।
पहिला खाना खाऊँ।
एकछिन बसौँ है, अनि
हुन्छ हुन्छ, खाना खाऊँ राख्ने थियो।
अहिले खाना खाइयो। अब तलतिर सुत्नको
हजुर
लागि हामी जाँदैछौँ।
अगाडि यसो भयो तपाईँ हिँड्नुपर्ने हो, थाहा पर्छ नि।
होइन त्यहाँ म
होइन म बाल्छु।
अँ अँ
ए छ लाख।
बाटो त अब यस्तै हो, हाम्रो गाउँतिरको जस्तै रहेछ यार पहिला पहिला।
गाउँको बाटो यस्तै हो, पानी आयो पानीले।
ड्रोन ल्याइस्?
अँ मेरो हात
ओइ ओइ
एउटा मोबाइलले चाहिँ दुइटा छ नि त।
ल ल मसँग बाल बाल बाल।
हामी साथी अब रिलेटिभ जस्तै भनौँ न, सँगै पढेको साथी पनि हो।
हेलो गाइस, उठ्यो होइन, बिहान भयो, कति बिहानको 6 बजेर कति मिनट गयो होला, 10 मिनट जति गयो होला। अघि नै उठेको, तर कपडा सपडा लगाउँदा ओर्दा सामान मिलाउँदा ओर्दा भयो। अब जुत्ता लगाउने अनि माथि बिहेको घरतिर जाने। सिलेलो छ यार जुत्ता पनि, जुत्ता हिलो छ, पानी पऱ्यो हिजो अलिअलि, धन्न ठुलो परेन। हामी चाहिँ अहिले यहाँ यता बिहेको घरभन्दा दुई घर तल जति छ। बिहेको घर चाहिँ ठ्याक्कै यहाँबाट यहाँनिर झिलमिल जस्तो देखियो नि हो, ठ्याक्कै यहाँनिर छ। अनि अब जुत्ता लगाउँ अनि जाउँ। हजुर केही भएन, खाँक्रो गाड्न लाग्नु भएको, चिलाउनेको रहेछ यो है। ल हस्, हामी एकछिन माथितिर पुगेर आउँछौँ। हस्। यहाँ बसेको हाम्रो बसेको घर चाहिँ यो घरमा बसेको। अब बिहेको घर चाहिँ माथि छ थोरै, दिपेश माथि नै छ। म चाहिँ तल यहाँ सामान लिन आएको। हामी यसो अलिकति माथितिर घुम्न जाने कि भनेर सामान लिन आएको। बाख्राहरू, खसी, काप्रो, यो घाँसको नाम चाहिँ काप्रो हो, खाइरहेछन्। यो चाहिँ पहिला कति वैशाखको 17 गते भएको बजार गुन्द्रुक चोलीको रहेछ यो घरमा भएको। अहिले बिहे चाहिँ यो घरमा रहेछ।
खेलाडी त छ के पाकिस्तानमा पनि, अब खेलाडी छैन भन्ने हुँदैन।
बिहे घरमा हुँदैछ।
अनि
हाम्रो क्रिकेटको बारेमा बहस हुँदैछ।
क्रिकेट अब तपाईँले नि हेर्नुहुन्छ क्रिकेट त है?
अलि त्यति इन्ट्रेस्ट छैन।
पछि नै काट्ने हो,
हुन्छ
हजुर
अहिले चाहिँ एडजस्ट गर्ने। हस् हस् ल।
हस् हस्।
हामी चाहिँ अब निस्क्यौँ। अनि साथी कस्तो भयो त हिजोको यात्रा?
हिजोको यात्रा त अब डेढ
डेढ यात्रा है, गाउँै डेढ रहेछ। अनि
बाइकमा तेल पनि छैन त यहाँ।
बाइकमा तेल नभए त
आज पनि देखेको
यहाँ माथि आइपुग्यो। गाइजहरू चाहिँ स्कुल जान लाग्नु भएको रहेछ। ठ्याक्कै स्कुल टाइम नै भयो। कति बज्यो? ठ्याक्कै 9:20 भएछ। अन्त घोडा
उही लभली छ त यार।
है यस्तो दामी है यो चौतारामा बस्यौँ न एकछिन रोकेर। एकदम दामी छ। के हो यार, ओ my God, wow. खस्यो भने चाहिँ सिधै रहेछ तलै, खस्यो भने चाहिँ एकैचोटि हामी रोडमै हो। क्या दामी देखेको है। ऊ त्यो डाँडा जानु छ क्या हो
त्यहाँ भएर बाटो रहेछ यार, बस्ती स्कुल
यहाँको लोकेसन। अब यहाँबाट चाहिँ कस्तै चाहिँ 500 सिँढी जति हिँड्नुपर्छ अरे। हाम्रो साथी चाहिँ अगाडि गइसक्नुभयो, दौडिसक्नुभयो। उहाँलाई चाहिँ गुवा अरे गु। ल यार खुट्टा गलाउनु थालिसक्यो अहिले यार। के हो के हो, सकिन्छ कि सकिँदैन बरु यार उक्लिन। खुइ खुइ खुइ। अच्छा छ नि भ्यू त दामी भ्यू छ नि, एकदम कडा भ्यू छ। सल्लाहको बोट हो यो चाहिँ, यो चाहिँ चिलाउनेको बोट हो होइन। अब यताबाट यताको भ्यू पनि दामी देखिरहेछ, यताको भ्यू पनि दामी देखिरहेछ। एरिया चाहिँ दामी छ है। कोही डेटिङ आउनुहुन्छ भने गोर्खाबाट हेर्नुभएको डेटिङ आउनु सक्नुहुन्छ। पिकनिक आउनु पनि दामी छ होइन त। फेरि यसमा चिप्ल्यो भने त फेरि तलै पुग्छ नि केटा, फेरि राम्रोसँग यो पातमा चिप्ल्यो भने त। यस्तो हो यार सल्लाहको पात लास्ट चिप्लो हुन्छ। अझै अहिले त चिसो छ, नत्र त फिलिली पारिदिन्छ नि। अझै उकालो चढ्ने छ, हामी जाने उता डाँडामा हो। हैट यहाँ चाहिँ स्विमिङ पुल बनाएर रहेछ, पानी यस्तो छ, ट्याङ्की पनि रहेछ यार यहाँ, पानीको सुविधा पनि राखेको रहेछ घरमा त है। मुनमुनको बाउ। हामी चाहिँ यहाँ हिँड्दैछौँ अब त्यस्तै अझै आधी बाटो हिँड्ने छ। यहाँको यो देखेको सिँढीबाट माथिसम्म पुग्न छ। भ्यू चाहिँ दामी छ है यहाँबाट, माथि चाहिँ दामी देख्यो है। हालत खराब भयो। म तलबाट आएको, उतापट्टि पनि सिँढी थियो त्यो डाँडामा, यो देखेको यो डाँडा यहाँ पनि सिँढी थियो। आमाहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ यहाँ।
बाबु कहाँबाट आउनुभयो?
हामीहरू चाहिँ घर चितवन।
कुन जग्गा? आमै
चितवन। अब यता तल त्यो रुख देखियो नि, म ठुलो झुम्लो ठुलो त्यहाँनिरबाट आएको कि।
हजुर हजुर। आमाहरूले बत्ती बाले हेर त, यस्ता फोटो खिच्ने बाबु आउनु भएको रहेछ। अनि खिचिदिनुहुन्छ नि खिचेर।
ए
कुन जग्गाबाट आउनुभएको बाबु?
बाल्नुहोस् बाल्नुहोस्। चितवन
चितवन कुन जग्गा?
सारा हामीले पाला जतिमा बाल्यौँ बाबु, मान्छे नपाएर।
टाढी बाल्नुहोस् बाल्नुहोस्। हजुर,
दसैँमा उद्घाटन गर्न आउने चैत दसैँमा भने
भगवान् खोइ
दसैँमा बाबु बिरामी भएर आउनु पाइएन, आज आयो।
भगवान् प्रभु रक्षा गर भगवान्।
माइजू खै ल्याउनु लाइटर।
पर्दै परेन नि भाउजू, भर्खर मागेर लिएर आए, पर्दै परेन।
तेल लाग्यो, तेल लागे पर्दैन, हातमा चिल्लो लाग्यो भने।
यो क्लिप चाहिँ नहाल्नु है मेरो अनुहारको।
कहाँदेखिको मान्छे हेर्न आउँछन् भन्दा टाँगेर सोध्दै हुन्थ्यो, बतासले लान्छ भनेर राखेको।
झन्डा टाँगेछ भन्नुभएको थियो, झन्डा देखिएन।
बतासले लान्छ लगेर हिँडेको, अहिले लिखाएर झन्डा चाहिँ
मैले राखेको थिएँ नि, तपाईँ ल्याउनु भयो।
फोटो जान्छ क्यारे बाबु?
जान्छ आमा।
ऊ यहाँ हेर, हाम्रो दिदी चरी फाल परेछन् फोटो खिच्ने।
आमा हजुरको नाम के हो नि? नाम के हो नाम?
दिदी।
भवानी बगाल्नी।
बगाल।
हजुरको?
म भट्ट। हामी ग्रुपमा खिच्छौँ, एक्लै खिच्नु पर्दैन बाबु।
ए हस्।
हामी चाडी बसेर खिच्छौँ।
यहाँ अब आमाहरूको फोटो खिचिदिनु पऱ्यो एउटा गोप्रोबाटै।
तुलसी प्रसादले पाला हालेको अहिले यो सबै।
हजुरको छोरो तुलसी प्रसादले?
हजुर।
हजुरको छोरोले?
हजुर, मेरो छोरो तुलसीले हालेको यो सबै पाला हालेको अहिले यो पञ्चबली ल्याउने चैते दसैँमा भनेर तयारी बनाएको बाबु।
हजुर।
बाबुलाई बाइकले अम्ला काटेर
हजुर
हस्पिटलमा राख्न परेर आउन नपाए। आज म काठमाडौँमा बस्छु।
हजुर।
आज अष्टमी मेरो पूजा छ, त्यो पूजा गर्न लागेको अनि उद्घाटन गर्न आएको यो मन्दिरको।
ए
अनि आज यो हजुर यो कोटाका तान्द्राङकोटको कालिका, तान्द्राङकोटको कालिका,
तान्द्राङकोट कालिका।
यो पालामा हामीले हेर अघि यो रिङ्गै फोटो खिचेला, बाबुहरू पाउनु भएदेखि बत्ती हाले होला, यो टनक्कै बत्ती हाले हामीले।
भनेपछि आमाहरू नि पहिलोचोटि आउनुभयो यहाँ पूजा गर्नलाई है?
हामी त यहीँ हो नि बाबु,
ए यसको चाहिँ यसको चाहिँ उद्घाटन?
उद्घाटन आज।
ए
यसको उद्घाटन चाहिँ आज गरियो। कहीँ मरेछ कहीँ
टाढीमा छन् नि आफ्ना नि आफन्तहरूको।
टाढी कता हुनुहुन्छ?
खै कुन कुन बजार हो बाबु, त्यो पनि चिन्दिनँ चिन्न त। बाबुको घर चाहिँ टाढी नै?
हजुर, हाम्रो टाढी नै घर।
के को धेरै जस्तो बत्ती नै बलेन।
हावाले।
मेरो धेरैजना अब यहाँ अक्षता हालिदिनु।
ल भाइहरू चाहिँ आहान, तपाईँले राम्रो क्यामेरा खिचिदिन्छन् भाइहरूले, क्यामेराम्यान रहेछन् भाइहरू। ल तपाईँहरूको फोटो खिचिदिन्छन्, ल जानु क्यामेरा दिनु तपाईँको फोटो।
बाबु मलाई पनि दिनु छ त।
मोबाइल
कहिले लान्छ?
मोबाइल मिसाएको छ।
हो।
ल तपाईँको मोबाइल दिनु, भाइहरूले खिचिदिन्छ।
हामीलाई चाहिँ पहेँलो लगाइदिनु हजुरले, अनि हजुरलाई लगाइदिन्छौँ।
ल यहाँको चाहिँ नखिच है।
सानो पार्नु लाग्दैन, पोखिन्छ।
हजुर
तिम्रो यहीँ त काठ किन पाइयो? मैले त यो काठ लाने भनेर पो त।
खिच्न आउँदा हुन्छ है।
टाढाबाट आइयो कुरो।
होइन ठिक छ, दर्शन गर्ने, भगवतीको दर्शन गर्ने, तर फोटो चाहिँ
नखिच्न।
त्यहाँको ननिकालौँ, त्यहाँको त्यहाँ माथि
त्यहाँको निक्लिँदैन।
टिका चाहिँ लगाइदिनु है।
हजुर।
टाढाबाट आइयो के गर्ने?
होइन ठिक छ, केही पाइएन।
ल्याउन केही ल्याउन पाइएन।
भगवान्को थानमा। हरि ओम मत्र शिव जस्तो महाकाली सिद्ध काली सदा रक्षा गरून्, कल्याण गरून्, मनोकामना पूर्ण गरून्, सदा खुसी रहून्।
पूजा
हरि ओम शिव जस्तो महाकाली राखुन्, मनोकामना पूर्ण होस् सदा।
पक्कै पनि मन्दिर होला भनेर सोचेको थिएँ, अनि त्यहाँ सोधेको मन्दिर हो भनेर भन्नुभएको थियो।
बुढी भगवान्लाई कन्नु
अनि अहिले बिहान हामी निस्केको त्यहाँ काम सकेर, अनि अब त्यही त
हुँदैन, भगवतीलाई कन्नु फर्कियो कि
यो हाम्रो चाहिँ सिद्ध कालिकाको मन्दिर कालिकाको मन्दिर हो, तान्द्राङ कालिका भन्छ।
कता मुख बनाउँदा
अब हाम्रो चाहिँ यो भनेको गोर्खा कालिकाको चाहिँ कान्छी बहिनी भन्छन्
यहाँ कसरी
ए
यो बस हारैछ बस नि त नि बगालले अब
किंवदन्ती अनुसार। उहाँ भनेको हाम्रो दुर्लभ जोशी ज्योतिष होइन, उहाँले स्थापना गरेको, उहाँले यो मन्दिर स्थापना चाहिँ उहाँले गर्नुभएको।
अँ उहाँ यहीँ हुनुहुन्छ। अच्छा,
हो बाबु।
थाहा हुन्छ बाबुहरूलाई। यो मन्दिर खिच्दा
यसरी आउँदाखेरि मन्दिर आउँदैन र फोटो खिच्दा।
यसरी
उँभो फर्किँदा
आउँदैन,
आउँदैन, यता यता आउँदैन।
मन्दिर आउँछ त हजुर?
यता यता उता फर्किनु पऱ्यो, जहाँ उता
ल यो त्यो क्यामेरामा खिचिदिउँ त
बाबाहरूले साह्रो इच्छा गर्नु भएको।
पानीको धारा भयो, यो चाहिँ पानीको ट्याङ्की भइहाल्यो।
हजुर,
सबै कुरो व्यवस्था गर्दैछौँ। लाइट अब कन्टिन्यू आउँछ, पानी कन्टिन्यू आउँछ,
खानेपानी नै हो यो।
खानेपानी नै हो, लिफ्टिङ हो।
ठ्याक्कै धाराबाट चाहिँ आउँदैन, यही ट्याङ्कीकै होला होइन खानेपानी?
अनि ठ्याक्कै धाराबाट त यहाँ मूल छैन, स्वच्छ पानी नै हो यो।
स्वच्छ पानी, स्वच्छ। हजुर,
अब जस्तै चाहिँ हामीले पम्पिङ गरेर, अब जस्तै दुई ठाउँमा पम्पिङ गरेर यहाँ आइपुगेको पानी हो यो।
ट्याङ्कीमा जमाएर राखेको पानी हो भने चाहिँ यो चाहिँ होइन,
यो पनि हो, ट्याङ्कीबाटै आउने पानी नै हो स्वच्छ। अब यहाँको मूलको पानी त अब यो डाँडोमा
डाँडामा त पाइँदैन। त्यो माथि अब मूल फुट्ने जस्तो रुखहरू पनि छैन, रुखहरूबाट फुट्ने मूल।
छैन, यस्तो काम पनि छैन नि। यहाँ जस्तो सोको लागि भनौँ न, यो कस्तो
खर्सेतो खनायोहरूबाट चाहिँ अलि धेरै निस्किन्छ होइन पानी। अनि के केबाट निस्किन्छ पानी अरू?
खरायो खर्से त डुम्री यस्तो अब
त्यस्तोबाट।
बाट चाहिँ हो।
हजुर,
कतिपय अब माख्ने हुन्छ चाहिँ बाँसको जराले माखिदिन्छ, अनि अब स्वामीको जराले माखिदिन्छ।
अँ त्यो पनि मारिन्छ।
निस्क्यौँ होला।
ल अब निस्क्यौँ होला हामी नि।
ल गुरु, हामी लाग्छौँ।
ल ल ल।
हस् गुरु, ल म जुत्ता लाउँछु। हाम्रो चाहिँ अब मन्दिर दर्शन भयो साथी र म चाहिँ अब चलिदिएको। कस्तो लाग्यो त मन्दिर केटा?
मन्दिर रमाइलो छ, बाटो आउँदाखेरि उकालो छ हल्का, गाह्रो गाह्रै छ। अहिले फर्किनु त लगभग सजिलै हुन्छ, छिटो पनि हुन्छ।
खुट्टा चाहिँ दुख्छ फेरि।
बेलामा दुख्दैन खासै, ठिकै हो। अलिक छिटो भइन्छ फर्किने बेलामा भन्ने कुरा हो। बाइक चाहिँ छ कि छैन ठाउँमा भन्ने कुरा हो।
बाइक चाहिँ छ कि छैन? चाबी त ल्याएको के अरे, चाबी त लाख के अरे, कबाडीवाला त आउँदैन थियो नि।
दोही पानी, दोही पानी त मोही मोही होला नि।
दही क्या दही मै
गाउँमा त मोही राष्ट्रै धेरै हुन्छ नि। त्यही बाघको घर नि होला तल,
होला, सोधेर भए पनि मागेर भए पनि खाने।
मगेर मोही दिनु भन्ने, मगेर मोही अनि गुन्द्रुकको अचार भयो।
हामी चाहिँ त्यो डाँडोबाट झरियो, अब जाँदैछौँ। भिड छ यता चाहिँ, भिरै भिड छ। यो साइडमा चाहिँ भिड छैन, यो साइडमा चाहिँ लास्टै भिड छ। चौतारो हो यो चाहिँ, गाउँमा यस्तै हुन्छ चौतारो, बारेर बनाएको, बारेर अरे के अरे पर्खाल लगाएर। हुने हो कि यहीँबाट आएर?
त्यही माथि माथि आएको जस्तो लाग्छ,
यो बाटो त होइन कि क्या यार, माथि माथिबाट आएर हो कि होइन होला, हरायो क्या यार, हराइयो कि जस्तो छ है गाइज।
त्यही बाटो हो।
पिछा फेरि बाटो आइरह।
आइरह क्या
बाटो चाहिँ यहाँ चाहिँ ठिकै छ, राम्रै छ भनौँ न, बिचको जस्तो बिचको हुने होला चाहिँ छैन बाटो, ठिकै छ। यहाँको यो रुख चाहिँ दामी हो क्या दिपेश है, सबैतिर छ क्या।
गाउँघरतिर यस्तै हुन्छ नि, चौतारो टक्क शीतल के, क्या आनन्द हुन्छ नि, क्या चिसो हुन्छ क्या,
अँ क्या सबैतिर छाया क्या दिनैभरि क्या। यो मलाई घामै लाग्दैन क्या यहाँ, मलाई ऊ तल झरेपछि मात्रै लाग्ने हो।
दिनैभरि शीतल हुन्छ क्या, चिसो आनन्द हुन्छ क्या।
अँ
आइरह
आइरह।
आएन होला हुन्छ।
आहा, हिजो नि यस्तै भएको थियो नि है, स्टार्ट अफ भएको गरेर। ल गाइज, आजको लागि चाहिँ भ्लग यति नै। अब हामी उतै जान्छौँ, अनि उता गएर
ओ यहाँ ऊ किन रेलवे किन छ पाइएला नि।
छ रेडुल पैसा ए अनलाइन चलायो भने मात्रै ल्याउने।
के पाउँछ छ, फ्री छ, फ्री छ।
सोध्नु पाइन्छ होला त्यहाँ, ठिक छ त्यही हुन्छ।
अनलाइन चाहिँ छ कि छैन भन्ने कुरो के। छ नि, छ लायो हेलमेट। अब हामी चाहिँ रेडबुल किन्छौँ, रेडबुल खाएर अनि बल्ल जाने हो।
भोलि बिहानै सजाउने।
ओइ तेरो ऊ भन्न सेवा
उठाइदियो के 98 997 63 75 18
7 3 7 5
आमालाई सजाउने त पानी आमालाई उठे टन्नै उ त्यो ओख्रेमा राख पानी आमालाई।
10।
कति रुपियाँ
ए धेरै नहाल्दै
आफैले ल्याउने त पिपल पातमा टिपिदिन्छु कलिला आफ्नो पात पिपलको पात माथि ठाडो हुन्छ नि।
फुटाइदिउँ,
सबैभन्दा नयाँ पानी
कलिला के बाख्रा भनेर होइन भएन त पिपल
पानी आमालाई खाइन्छ।
केही नि परेन यार।
खाने।
यहाँबाट हामी अब गइयो, अब तल गएर अब के छ, अब खानासाना खाएर त्यहाँ जग्गा सग्गा बनाउँछ। जग्गा सग्गाको अब यसो भिडियो सिडियो गरेर अनि रेस्ट हुन्छ दिनभरिको लागि। अनि यहाँ चाहिँ यो के होला, के फल्या हो यो चाहिँ, अब जुम गरेर मिल्दैन, अब के फल्या हो थाहा भएन, मैले नि चिनेको छैन यो। यसो हेर्दाखेरि नि त्यति थाहा भएन मलाई त, के चाहिँ फल्या होला त्यो, सोध्नुपर्छ। यो चाहिँ टमाटर हो, यसलाई खुर्सानी फुल भन्छ यसलाई, यो फुललाई। अनि धेरै जस्तो त चिनेको छु मैले यो फुललाई, गेट फुल, यो सनफ्लावर होइन, सूर्यमुखी। हाम्रो तेल उत्पादन हुने, हामीले खाने तेल यहीबाट उत्पादन हुन्छ। तोरीको भन्दा नि मलाई चाहिँ मिठो यसकै लाग्छ है। अब तोरी अनि फापर सापर के के भन्छन् त्यो मलाई थाहा भएन। तोरीको, भटमासको र सूर्यमुखीको तेल भन्ने सुने हो, नरिवल तेल भन्ने सुने हो। तिलको तेल, तिलको तेल त एकदम अच्छा हुन्छ अरे, खान पाउँदैन के गर्ने, पूजा गर्ने तेल हो। हामी चाहिँ अब ठ्याक्कै पुग्यो भन्दा नि भयो, 2 मिनट 3 मिनट बाँकी रहेछ अब यसमा मेमोरी। अब हामी गएर मेमोरी अलिकति म्यानेज गर्छौँ अनि भोलिको लागि अलिअलि खिच्छौँ, धेरै खिच्दैनौँ। अनि भोलिको लागि खिचेपछि चाहिँ हाम्रो भ्लग सकिन्छ। त्यही हो, आइपुग्यो हो। झिलिमिली टाङ्ने कार्यक्रम भइरहेको छ, झिलिमिली टाँगिँदैछ माथि घुम्छ त्यहाँनिर।
त्यसलाई चाहिँ कुना सारिदिनु, अरू छैन।
ए
पुग्यौ बाबु,
पुगेर आइयो।
भएन।
यही हो, अब हामी थोरै एकछिन रेस्ट गर्छौँ। अब एकछिन रेस्ट गरेर चाहिँ अनि हाम्रो कार्यक्रम सुरु हुन्छ है त। ल,
खिला शर्माले न्याय कुरो किन माने?
यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ। अब आमाहरूको यहाँ हामी जुन बसेको घरको चाहिँ फोटो सुट गरिदिनु पर्ने भयो, फोटोसुट गरिदिँदैछ। फोटोसुट गरेर अनि माथि जाने।
चितवन।
उहाँहरूको अहिले चिताउन, पहिला चाहिँ उहाँको तनुङ पौडेल, उहाँ यहाँ संविधान अधिकारी
ए ए
खनी मैदी
होइन, मैदी
मैदी। ए ए
हजुर नाम?
मेरो 1 50 सोडारी
हजुर यतैको मान्छे होइन त?
यहीँको।
पल्लो घरको
ए जन्ती जाने होला नि त हजुर नि।
जाने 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 जान्छ लुगा।
खै जाने कि के गर्ने घरमा होइन, बुढीमा अलि ज्वरो आएको छ, त्यसो भएकाले त्यस्तै त्यस्तै छ।
अब किन फुकाल्नु भयो, जाने होइन हजुर?
यो कोट प्यान्ट गर्मी हुन्छ होला, दौरा आउने होला।
दौरा सुरुवाल लाउने, दौरा सुरुवाल सजिलो हुन्छ।
होइन, मलाई त दौरा सुरुवाल भन्दा यो ठिक लाग्यो त्यसलाई चाहिँ हुन्छ, तिमीलाई कस्तो लाग्छ?
म चाहिँ अब हिँडेँ, अब दिपेश चाहिँ एकछिनमा आउँछ अनि अब उता गएर त्यहाँ गएर अब यसो अलिअलि फोटोसोटो खिच्नु पऱ्यो, अनि भिडियो सिडियो गरिदिनु पऱ्यो, के छ माहौल कसो छ बुझ्नु पऱ्यो। अनि दिपेश नै आउँछ, त्यहाँबाट दिपेश आएपछि चाहिँ हाम्रो अब दुलाको कपडा सपडा यताउति फोटो खिचिन्छ, अब भिडियो सिडियो गरिन्छ, फोटोसोटो खिचिन्छ। अनि अब बल्ल सुरु हुन्छ होला हाम्रो कार्यक्रम। यो चाहिँ अब खै के भन्छ, हामी गाउँमा हुँदाखेरि चाहिँ अब मान्छेको यताउति भन्थ्यो, यस्तै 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 हुन्थ्यो, के हुन्थ्यो, थुक्नु पर्थ्यो, थाहा भएन। अहिले चाहिँ यहाँ एकदम उ भइसकेको रहेछ, बिहे चाहिँ यही हो होइन। अनि अब यही होला
बाबु यस्तो गर्नुपर्छ है।
भोलिको लागि खसी चाहिँ यिनीहरू नै होला नि।
हो।
काप्रो काप्रो घाँस खाइरहेको थियो नि, पिपी बजाउनुहुन्थ्यो, अब मिल्दैन। पानी आइरहेको यार। यो चाहिँ अस्तिको हो। अब आइपुग्यो आइपुग्यो। पुग्न त यो बिहे घर खोइ खोइ हाम्रो बाजा बजाउनुहुन्छ। Good morning, good morning, morning. हो गुड मर्निङ।
ओहो हेलो मर्निङ।
के पिक्चर मुर्दाबाद।
मुर्द ए यस्तो हुन्छ नि मान्छे यार।
गुड मर्निङ। के हो हाम्रो कपडा?
गोप्रोबाट हो
हजुर होइन, यहाँ छ यहाँ क्यामेरा नि।
ए।
के छ हाम्रो कपडाको तयारी के हुँदैछ दाइ? यसो गरौँ अब यो झुल चाहिँ झिक्न पर्ने हो कि जस्तो लाग्यो मलाई। झुल चाहिँ अबलाई झिकौँ, दिउँसो आउँदाखेरि साथी कोही हुनुहुन्छ भने हालिदिनु लाउनु। झुल चाहिँ झिक्नुपर्छ, राम्रो देखिन्न क्या। झुल चाहिँ झिक्नुपर्छ, राम्रो देखिन्न क्या। मान्छे चाहिँ सबै रेडी भइसक्नु भएछ धेरै जसो, अझै आउँदै हुनुहुन्छ होला। गुड मर्निङ दाइ, के छ अनि आज अब जन्ती जाने कस्तो लागिरहेको छ तपाईँलाई?
गुड मर्निङ कान्छो। एकदम खुसी लागिरह।
हो हजुर चाहिँ दुलाको के पर्नु भयो अरे?
म अङ्कल बच्छु।
हो ठिक छ, आज भतिजको बिहामा रमाइलो गर्नुपर्छ है। हाम्रो चाहिँ अब यहाँ फोटोसुट हुँदैछ होइन, अब फोटोसुट अब यता फोटो खिच्नु लाग्यो। यहाँ यो अङ्कलले ठ्याक्कै ब्लक गरिदिनु भयो। अब ठ्याक्कै एक घन्टा जतिमा चाहिँ निस्किन्छ होला हामी है। सबै रेडी भइसक्यो। हजुर ल अब फोटो खिच्नु पऱ्यो ल है। अब यहाँबाट जन्ती निस्किने बेला भयो। यता टिका लाउँदैछन् हाम्रो मम्मी उहाँ चाहिँ।
राम्रोसँगले आउनु होला, राम्रो भिडियो गरेर
ल हजुर,
त्यहाँ मादल
दुलैलाई राम्रोसँग जतन गरेर राम्रो भिडियो गरेर खुसी राजु भएर सबैलाई राम्रोसँग
तिनजना मादल त्यहाँ जम्मा गरिराख्नु पर्यो।
हस्
बिदाबादी भएर आइदिनु होला। हस्।
हस् मम्मी हस्, बस्नुहोस् है।
हेर हाँसी।
ल लाग्यो।
हामी चाहिँ हिँड्यो। अब त्यो ब्यागमा के अरे त्यो गाडीमा ब्याग छ, ब्यागमा एउटा क्यामेरा हालिदिने अनि जाने। बाटो चाहिँ यस्तै हो, अब एडजस्ट गर्नुपर्छ हामीले। यो बाटो राम्रो रहेछ यार अस्तिको भन्दा है।
खै झोला छ अरे नि एउटा क्यामेरा ब्याग, त्यो ब्याग
अब लागियो।
नबोलिकन खिच्न यो उसको बाटो। ल अब यो बाधा।
यो त भ्लग हो नि त, मेरो भ्लग हो नि त यो त। यसमा त अर्को चाहिँ हो क्या।
फिट गरेर त्यो भिडियो देखाइदिनु पर्यो।
खोइ हेलो भन नि त यार। ल अब जन्ती जाने बस चाहिँ यही हो दुईवटा, एउटा यहाँ तानराङकोट कालिका दर्शन।
अनि यहाँ चाहिँ हेलो हेलो, मेरो नाति हो, थाहा छ? नाति,
हजुरको नाति? ए
हाम्रो नाति, हाम्रो परिवारको नाति, अब जेठे नाति होला है त हाम्रो त।
हजुर हजुर, भनेपछि खोइ त नि लौरो,
लौरो त अब म त यङ 27 वर्ष है, म त रुख ढाले हँस्याले, अनि त्यहाँबाट सूर्यलाई बाधा लगाइदिए।
लौरो हो कि हलो हो? हजुर आइदेखा
अब त्यसपछि
घन्टी बजाउने, लास्टमा घन्टी बजाउने।
हेलो
फर्स्ट टाइम घन्टी बजाउने हो। ल आइसक्यो हजुर, आइसक्यो। अब यो प्याक छ यो बस, अब यो पुरै दुइटै बस प्याक भइसकेको छ। हामी चाहिँ अब बाइकमा जाने हो। Bye bye.
Bye bye. Like, share, subscribe.
GoPro
हाम्रो दिपेश सर मेरो ड्राइभर, मैले पठा बुक गरेको, उहाँले चाहिँ 4000 भन्नुभयो। गाला साला फुट्ने गरी भनेपछि चाहिँ केटा उठाएर कुट्छु मलाई 4000 माग्यो भने। बाटो चाहिँ यस्तो छ। पथुर बाटो रहेछ यार चाहिँ।
अब सजिलो भन्थ्यो यार है, सजिलो बाटो थियो अर्को रे, यो बाटो आयो पागल हुन्छ।
ठिक छ हजुर, टायर पड्किन्थ्यो उकालोमा त मान्छे घर घर पुगेको बल्ल आयो यार।
रात आयो।
यहाँ आइपुग्नु रहेछ
कुन बाटो जाने आउने?
यता।
मैले बटारेकै छैन पागल, बाइकै कुदिरहेको हो के, बटारेकै छैन कि मैले ब्रेक हान्दै हिँडेँ, पोटाएको नि आएको नि।
दामी छ बाटो, यता चाहिँ राम्रै छ बाटो। उता चाहिँ बिजोग भयो।
अङ्कल है अङ्कल
बाटो चाहिँ यस्तो छ, यस्तो बाटो छ। अब के भन्नु, अस्ति पानी परेर के हालत थियो होला बाटो। बाटो त लास्टै यार, लामो बाटो। ठिक मैले देखाएको थिएँ अघि
कहाँनिर
बस अगाडि नै देखाएको थिएँ मैले।
कहाँ कहाँ बस्छ यार।
पानी पर्ला जस्तो छ मौसम हेर्दाखेरि। यता घाम लागिरह, यतातिर बादलले ढाकिसक्यो, पानी परिसक्यो।
Hello. Cheers.
Hello,
तपाईँहरू बाइकमा हो?
ठिक छ नि? खाजा मिठो छ?
मिठै छ।
मिठो हुनु पर्यो।
हजुर पाला हामी मुगलिन आइपुग्यौँ। अन्डै एउटा खा।
हो, हामीले चाहिँ मुगलिनभरि अन्डा खोज्यौँ तर एउटा मात्रै पायो है। के हो अनि अन्डा छैन अरे के खाने त?
अब हामी जाने।
अब हामी चुप लाएर जाऊँ, टाढी जाउँ अनि मागेर तातो भात खाइदिउँ।
जाऊँ त्यहाँबाट आइज त, आइज आइज।
त्यो अब मुगलिन आइपुग्यो। अब यहाँबाट हामी उता मुगलिनबाट ठ्याक्कै अब पुग्नलाई 1.5 घन्टा जति लाग्छ। हामी बाइकमा जान्छौँ। हामी चाहिँ अब यहाँ चाहिँ एकछिन बसेको सरासर गइन्छ होला। अब सिधै हामी चाहिँ यहाँ एकछिन सबै बस्नु भयो। अनि अब यो हाम्रै टोली हो सबै, यहाँबाट देख्नु भएको जनता जति सब हाम्रै टोली हो। यो टोलीहरू चाहिँ हाम्रै हो है, एकदमै मसँगै हुनुहुन्छ, यता नि हुनुहुन्छ। यही हो। अब एकैचोटि बाटोमा अलिकति थोरै भ्लग गरिदिन्छ अनि सिधै घर।
यति हामीलाई पुग्यो है,
उर्यो उर्यो
यति हामीलाई पुग्यो। रेडबुल खान्छ
उर्यो नखाने त खाने हो र, भोक लाग्यो त खा, म त खान्न। मिठो छ। हामी चाहिँ भरतपुर आइसक्यौँ। भरतपुर पानी परिरहेछ सिमसिमे। मुगलिनतिर चाहिँ ठुलो पानी परेको थियो। हामी चाहिँ अब पुग्न लाग्यौँ हरिहर मन्दिर ब्यान्क्वेट यहाँ अगाडि छ। यो चाहिँ हाम्रो होटल स्टार चितवन हो यहाँको। यो देखेको यो चाहिँ ठ्याक्कै यहाँबाट माथि यो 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 झ्याङनिर चाहिँ, यो झ्याङनिर चाहिँ हाम्रो ठ्याक्कै ऊ छ, पार्टी प्यालेस छ। अब हामी चाहिँ यहाँ पार्टी प्यालेसमा आइपुग्यौँ होइन। अब अरू चाहिँ आउँदै होलान् साथीहरू चाहिँ होइन। ओए मादर साला। हामी चाहिँ अब यहाँभित्र छिर्छौँ, यहाँबाट भित्र छिर्नुपर्छ हरिहर ब्यान्क्वेटमा। पुगेर पनि आइयो साथी हो, आइयो आउन त है। यही हो पार्टी प्यालेस चाहिँ यही हो, आइपुग्यो। अब हेलमेट लाने भित्रै आइपुग्यो हरिहर ब्यान्क्वेट। यही हो, यही हो है। यो चाहिँ ब्यान्क्वेट चाहिँ यही हो। साथीहरू चाहिँ अगाडि हुनुहुन्छ होला।
गाडीमा जाने क्या अब इङ्गेजमेन्टमा।
यहाँ चाहिँ मेरो दाइ, हाम्रो आजको साउजी,
यही दिएको ओ तेरोबाट फोन गर्दा एकचोटि, तपाईँकोबाट फोन गर्दा एउटा नम्बरमा फोनै लागेन
नाम अभिषेक अनिल अधिकारी। के भन्यो तैँले?
97 025
हाम्रो चाहिँ आज यही हो। हाम्रो बेबी दिदी एकदमै राम्रै हुनुहुन्छ।
43 140।